मानिस त्यसै माइक बोकेर बोलिरहेका छैनन्। यसो गरेर उनी आफ्ना वरिपरि हिँडिरहेका मानिसहरूको ध्यान आफूतिर तान्ने कोसिस गर्दैछन्। खासमा यिनी भिड जम्मा गर्दैछन् र बिस्तारै भिड पनि जम्मा हुँदै गइरहेको छ। यसरी यो भिड जम्मा गरेको उनको आफ्नो स्वार्थको लागि होइन, बरु सप्तरीका बाढी पीडितहरूको सेवाको लागि हो। आजकल सामाजिक सञ्जाल फेसबुकमा थुप्रै नयाँ नयाँ ग्रुपहरू बन्दै गरेको देखिन्छ। त्यस्तै ग्रुपमध्ये युनाइटेड युथ फर नेसन भन्ने फेसबुक ग्रुपले नेतृत्व गरेर पानीपुरी र चटपटे इभेन्ट भनेर गत साता बसन्तपुरमा एउटा कार्यक्रम गरेको थियो। कार्यक्रममा पानीपुरी र चटपटे बेच्ने मात्र नभएर लाइभ म्युजिक प्रोग्राम पनि राखिएको थियो। उनीहरू गीत गाएर मनोरञ्जन दिनुका साथै जम्मा भएको भिडसँग बाढी पीडितको सहयोगका लागि डोनेसन बक्स लिएर पैसा कलेक्ट पनि गर्दै थिए। सप्तरीमा केही दिन पहिले गएको बाढीमा करिब 1500 वटा घर डुबेका थिए र कैयौँ मानिसको उठीबास भएको थियो। सरकारले बाढीबाट पीडित प्रत्येक परिवारलाई सुरु राहत रकम 25,000 रुपैयाँ दिने घोषणा गरेको छ। तापनि युवाहरू थप सहयोग जुटाउन कसिएका छन्। उनीहरू यस्तै कार्यक्रम गरेर सहयोग जुटाउँदैछन्। पहिले पहिले पनि यस्तै सामाजिक कार्यहरू गरिसकेको यो ग्रुपले आगामी समयमा समेत यस्तै काम गरिराख्ने ग्रुपमा आबद्ध युवाहरूले बताए। देशको कर्णधार भएर हात थाप्नुभन्दा बरु आफैले केही समय दिने र केही सृजनात्मक काम गर्ने र त्यसबाट जुटेको रकम बाढी पीडितहरूलाई सहयोग गर्ने धारणा यस ग्रुपका फाउन्डर युवा विशाल सापकोटा व्यक्त गर्छन्।
अहिले आएको हामी धेरै युवाहरूले यही सोधिराख्नु भएको छ कि प्रोग्राम के भइरहेको छ, कहिले कतिलाई खबर पनि रहेनछ कि सप्तरीमा बाढी गएको छ भन्ने। हामीले प्रोग्रामको मेन मुख्य विषय चाहिँ हामीले सप्तरीमा बाढी भएको बाढी पीडितको लागि हामीले राहत सङ्कलन गरिरहेका छौँ होइन। हामीले योभन्दा अगाडिको शनिबार पनि राहत सङ्कलनको लागि पानीपुरी, त्यसै गरी सादेको चाउचाउ अनि लिची जुस, फ्रुटी जुस अनि त्यसै गरी अरू पनि आफ्नै प्रतिभा प्रदर्शन गरेका थियौँ होइन। आज पनि त्यसलाई निरन्तरता दिँदै आजको दोस्रो हप्ता हो आज हामीले कार्यक्रम गरेको, त्यसमा हामीले निरन्तरता दिइरहेका छौँ। सप्तरीवासीको अलिकति भए पनि जुन पीडा छ उसमा मलम लाउनको लागि हामी लागि परिरहेका छौँ। हामी चाहिँ एउटा सामाजिक सञ्जालबाट उठेको एउटा ग्रुप हो, फेसबुक ग्रुपै हो। हामी अहिलेसम्म दर्ता भइसकेको छैनौँ। हामी फेसबुक ग्रुपबाटै अहिलेसम्म काम गरिरहेको छौँ र पछिका दिनसम्म पनि हामी समय आयो भने रजिस्टर गर्न सक्छौँ, नत्र हामी फेसबुक ग्रुपबाटै काम गर्नेछौँ।
कतिपय अब देखिरखिन्छ होइन, फेसबुक ग्रुपहरू बन्दैछ, दिनदिनै नयाँ नयाँ ग्रुपहरू बन्छ। त्यति कति ग्रुपहरूले यस्तै खालको प्रोग्रामहरू कति धेरै गर्नुहुन्छ होइन। तपाईँहरूको प्रोग्राममा चाहिँ युनिक के छ सो that यहाँ हिँड्ने मान्छेहरूले पनि तपाईँलाई हेर्नुहोस्, तपाईँहरूबाट आउनुहोस्?
यसरी भन्नुपर्दा सबै ग्रुपको अहिले कन्सेप्ट के छ भनेपछि आफ्नो हात फैलाएर युवाहरूले आफै हात फैलाएर स्ट्रिट कलेक्सन गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ बरु त्यो नगरेर हामी बरु केही पानीपुरी बेचेर त्यसबाट भएको प्रोफिटलाई हामी युज गरौँ भन्ने चाहिँ हामीलाई लागेको। किन अहिले सबैजना होइन स्ट्रिट कलेक्सनमै गइराख्नु भएको छ कि त्यो चाहिँ अब अहिले जहाँ पनि युवाहरूले जब जतिखेर हात फैलाउनुहुन्छ नि, देशको कर्णधार युवाले नै हात फैलाएपछि देशको अवस्था के हुन्छ तपाईँले नै जान्न सक्नुहुन्छ होला त्यो कुरा होइन। त्यही भएर हामी चाहिँ अलिकति युनिक भन्दा पनि हामीले गर्न सक्ने हाम्रो युनिटीले के स्ट्रेन्थले के भ्याउँछ त्यसलाई मध्यनजर गरेर होइन हामीले चाहिँ पानीपुरी राखेको हौँ। त्यसबाट निक्लेको प्रोफिटलाई चाहिँ हामी त्यही सप्रति बाढी पीडितको लागि हामी युज गर्नेछौँ। प्रोफिट भन्नाले हामी चाहिँ अहिले जुन बजारको रेट थियो 25 भनेको त्यो पानीपुरीको, हामीले चाहिँ 50मा बेचिरहेको छौँ। त्यसबाट अब हामीले 25 रुपिस चाहिँ हामीले कति दिन सक्छौँ, हामी भित्रबाट पनि कति दिन सक्छौँ। अस्तिको हप्तामा हाम्रो 16,000 कलेक्ट भएको थियो र आज मिलाएर हाम्रो टोटल कति हुन्छ त्यही अनुसार हामी मिलाएर पठाउनेछौँ उहाँ।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ हिमानी श्री पोखरेल।
हिमानी, युवाइएनको चाहिँ को?
म युआइएनको एडमिन हो।
तपाईँले जुन यो आज प्रोग्राम गरिराख्नु भएको छ होइन, त्यसले चाहिँ साँच्चीकै नै जान्छ त जुन पीडित हो होइन, साँच्चीकै नै उहाँहरूबाट जान्छ त?
हामीले त्यो पीडितलाई पठाउने लक्ष्य नै लिएर गरेका हौँ यो कार्यक्रम। हामीले लास्ट विक पनि गरेका थियौँ र यो विक पनि गरिरहेका छौँ। लास्ट विक पनि कलेक्सन राम्रै थियो, त्यसले झन् थप ऊर्जा दियो भनौँ न हामीलाई। अब यो विकको कलेक्सनबाट, टोटल कलेक्सनबाट जे जति हुन्छ हामीले मेडिसिन पनि कलेक्ट गराएका छौँ होइन, अनि लत्ता कपडा पनि कलेक्ट गराएका छौँ। अनि अब यो विकको जति कलेक्सन हुन्छ त्यो अनुसारै खाद्यान्न पनि मिलाएर कलेक्ट गरेर उनीहरूलाई जस पुग्ने गरी हामीले जे जति सक्छौँ त्यो हेल्प गर्ने उद्देश्यले, उनीहरूलाई पुर्याउने उद्देश्यले नै गरायो यो खासमा।
यहाँहरू आफै नै जानुहुन्छ?
कि कसैको मार्फत पठाउनुहुन्छ कि के छ?
कसैको मार्फत पठाउँदा बिचमै सामान हराउला कि भन्ने डर पनि हुनसक्छ होइन। सो यो हामी केही फेसबुक ग्रुपहरू मिलेर पनि ग्रुप बनाएको छौँ र हाम्रो आफ्नो रिप्रेजेन्टेटिभ्सहरू पनि जानुहुन्छ।
फेसबुक ग्रुप कुन कुन ग्रुप छ भन्नु?
जस्तै अब WRR भयो, GRR भयो, यस्तै अरू अरू ग्रुपहरू पनि हुन्छ, हाम्रो ब्यानरमा पनि छ होइन, सबै त मलाई याद भएन, तर जस कलेक्टिभली गरिरहेछौँ सबैले मिलेर।
कतिको सफल भइरहेछ जस्तो लाग्छ?
सफलै मान्नुपर्छ, किनकि अब यहाँ हामीले त यो पानीपुरी बेचेर दुई दिनको कलेक्सन भयो होइन। यस अब अरू ग्रुपबाट, इभन हाम्रै ग्रुपबाट पनि इन्भल्भमेन्ट भएर स्ट्रिट कलेक्सन पनि भइ नै रहेछ। त्यो बिहान पशुपतिमा, बिहान र दिउँसो पशुपति एरिया, बौद्ध एरिया, अनि बेलुका चाहिँ यहाँ बसन्तपुरमै भइरहेछ। सो कलेक्सन हेर्दा राम्रै भइरहेछ।
योभन्दा अगाडि पनि तपाईँहरूले केही प्रोग्रामहरू गर्नुभएको त्यस्तो टाइपको?
यस्तै चाहिँ होइन, तर हामीले ब्लड सेन्सस कलेक्सन गराएको थियौँ बौद्धमा होइन। अनि जसलाई आफ्नो ब्लड ग्रुप थाहा छैन नि उनीहरूको ब्लड ग्रुप टेस्ट गरेर ब्लड ग्रुप त्यो उसको स्पेसिफिक कार्ड पनि दिएको थियौँ। हामीले चाहिँ ब्लड पालसँग कोल्याब गरेर गराएको थियौँ त्यो प्रोग्राम चाहिँ। अनि त्योभन्दा अगाडि जुन त्यो एयर पोल्युसनको एकदम त्यो भएको थियो नि बाटो बनाउने क्रममा, त्यतिखेर चाहिँ हामीले मास्क डिस्ट्रिब्युसन पनि गराएको थियौँ पब्लिकमा गएर।
जुन काम गभर्मेन्टले गर्नुपर्ने हो होइन, त्यो काम अहिलेको युथले गरिराख्नु भएको छ होइन, के कस्तो फिल हुन्छ आफूलाई, कतिको प्राउड फिल हुन्छ?
प्राउड भन्दा पनि हामीले सोच्नुपर्ने कुरा के हो भने, हाम्रो कस्तो भन्नुहुन्छ भने यो ट्रेन्ड नै बसिसक्यो कि केही नराम्रो भएपछि गभर्मेन्टले गरेन, गभर्मेन्ट पनि हामीले नै सेलेक्ट गरा हो नि होइन। सो त्यो गभर्मेन्टले गर्दैन भनेको त हामीले नगरेको हो नि। सो why not अस भनेर हुन्छ नि, सबैले कलेक्टिभली। हाम्रो ग्रुपको नामै छ नि युनाइटेड युथ फर नेसन। So हाम्रो देशको लागि युथले नै मिलेर केही गरौँ न भन्ने हिसाबले हामी अघि बढायो कि।
कहिलेसम्म यो अहिलेको जुन कलेक्सन गर्नुभयो कहिलेसम्म उहाँहरूसम्म पुग्छ होला?
नेक्स्ट विकसम्म पुर्याउने लक्ष्य छ हाम्रो, जे भए पनि। अब लास्ट विक र यो विकको जस राम्रै कलेक्सन छ, अब स्ट्रिट कलेक्सनहरू पनि भइहाल्यो, तर अराउन्ड नेक्स्ट विकसम्ममा हामी पुऱ्याइसक्छौँ।
त्यति अमाउन्टले के कस्तो हेल्पहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ?
त्यति अमाउन्ट त साँच्ची भन्नुपर्दा त त्यो अमाउन्ट त्यस्तो धेरै ठुलो त होइन, बट उहाँहरूको लागि ठुलै हो होइन।
तर उहाँहरूको लागि चाहिँ ठुलै।
अनि अर्को के भइरहेछ भने हामीलाई मेडिसिनहरू, कपडाहरू डोनेट गरिरहनु भएको छ क्या मान्छेहरूले, हुन्छ नि, आफूले जे जति सक्नुहुन्छ। अनि त्यसले पनि अलिकति हेल्प गरिरहेछ क्या। अब जस्तै हामीले यो जति कलेक्सन भयो नि, यो पैसाले खाद्यान्न मात्रै किन्यौँ भने नि मेडिसिन र कपडा चाहिँ हामीलाई हाम्रो डोनरहरूले हेल्प गरिरहनु भएको छ क्या। त्यो भएपछि त धेरै नै भइहाल्यो नि यो सानो रकमले पनि।
एट लास्ट के भन्न चाहनुहुन्छ?
वेल, हामीले एउटा सानो पहल गरेका छौँ र यहाँ जतिजना पनि आइदिएर खाइदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जस्तै अब अनलाइन मार्फत पनि धेरैजनाले हेल्प गरिरहनु भएको छ, ई सेवा भनौँ, अब रिचार्ज कार्डको पिनहरू पठाइदिएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र देशमा कोही आफ्नो दाजुभाइहरूलाई अभाव परिरहेको बेला, उनीहरूलाई दुःख परिरहेको बेला केही सहयोग गर्न सक्छौँ भने हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नै पर्छ र गर्छौँ पनि। धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम अविनाश शर्मा।
अट्र्याक्सनको प्रोग्रामहरू के के राख्नु भएको छ यहाँले?
यहाँ चाहिँ हामीले एट्र्याक्सन भन्दाखेरि म्युजिक प्रोग्राम राखेको छौँ होइन, त्यसको साथसाथै हामीले डान्स प्रोग्राम पनि राखेको छौँ, ताकि मान्छेले पानीपुरी मात्रै खाना नआओस् कि त्यसको साथसाथै मनोरञ्जन पनि पाओस् भन्ने हिसाबले हामीले यो प्रोग्राम राखेको छौँ।
अनि कतिले त मनोरञ्जन मात्र हेरेर खाँदै नखाइकन गइदिनु भयो भने नि।
होइन, त्यो आफ्नो यो सोसल प्रोग्राम भनेको कस्तो हो भने आफ्नो यो पानीपुरी प्रोग्राम जुन हो आफ्नो स्व इच्छाले आउने हो र आफूले सक्ने जति आफ्नो हैसियतले भ्याएसम्म डोनेट गरेर जाने हो होइन। अब कसैले अब मनोरञ्जन लिएर जान चाहनुहुन्छ भने त्यसको लागि नै हामी केही भन्दैनौँ होइन। एटलिस्ट उहाँहरूले थाहा पाउनुहुन्छ कि यो प्रोग्राम कसले गरेको, हाम्रो ग्रुप पनि एउटा रिप्रेजेन्ट हुन्छ सबैको। जस युएनले खालि मनोरञ्जन मात्रै दिइरहेको छैन, यतापट्टि साइडमा आफ्नो फुड स्टल राखेर फुडहरू बेचेर सामाजिक कार्यमा नै अलिकति एक्टिभ भएर अगाडि बढिरहेका छन् भनेर त्यो जुन एउटा झल्काउँछ।
सोसियल ग्रुपकै कुरा गर्दाखेरि फेसबुकमै भएको, अब अघि मैले अघि पनि कुरा निकालेको थिएँ, फेसबुकमै भएको कतिजना ग्रुपहरूले यो सप्तरीको लागि गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले कन्ट्याक्ट गरेर एकै सबैजना युनाइट भएर गर्दा राम्रो हुँदैन र?
हामीले अहिले इन्डिभिजुअली यो प्रोग्राम त गऱ्यौँ होइन, इन्डिभिजुअली यो प्रोग्राम गऱ्यौँ, तर हाम्रो तपाईँले ब्यानरमा देख्नुहुन्छ, तपाईँले डिफ्रेन्ट ग्रुपहरूसँग हामी कोलाबोरेट भएर गर्दैछौँ। किन भन्दाखेरि थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तै हाम्रो अब फर्स्ट कलेक्सन 16,000 भयो, त्यो भनेको त्यति ठुलो एमाउन्ट त होइन, तर अरू ग्रुपसँग कोलाबोरेट गरेको कारण रिजन चाहिँ मेन के हो भने सबैजनाले आफ्नो ठाउँबाट प्रोग्राम गर्छन् र एकजुट गरेर जुन कलेक्सन हुन्छ त्यो गरेर हामीले सप्तरीमा लग्यौँ भने त्यसले चाहिँ केही न केही एउटा ठुलो हेल्प हुनसक्छ भन्ने सोचेर हामीले यो प्रोग्राम राखेको हौँ।
लास्टमा युआइएनको कतिपय हाम्रो दर्शकलाई पनि थाहा छैन होला के भइरहेछ, के मोटिभ हो होइन, किन गरिएको छ थाहा छैन होला। लास्टमा त्यो कुरालाई अलिकति सर्टमा ब्रिफली बुझाइदिनुहोस् न।
युएन ग्रुप भनेको अब सामाजिक कार्यमा एक्टिभ भएको ग्रुप हो। र यसको मोटिभ भनेको के हो भने समाजमा अब जुन प्रब्लमहरू आउँछ, हेल्पिङ ह्यान्ड्स भन्छ नि तपाईँको, अब बाढी पीडित मात्रै नभएर जहाँ अब तपाईँको ओर्फनेज भयो, तपाईँको ब्लड डोनेसनदेखि लिएर भयो, सबै हेल्प गर्नलाई एउटा बनाएको एउटा ग्रुप हो। र लास्टमा म के भन्न चाहन्छु नि, जस्तो हामी सबै युवा भएर जुन एउटा हेल्प गर्दैछौँ, त्यस्तै भएर म के भन्न चाहन्छु भने सबै युवाहरूलाई चाहिँ एकजुट भएर यसरी नै लागे हामीले केही गर्न सक्छौँ।
यो इभेन्टलाई GRR, WRR, MTR, women's warrior, साया, ब्राह्मण समूह, NMWRR, MWRR, दारी ग्याङ लगायतका फेसबुक ग्रुपले पनि सहयोग गरेका थिए। सामाजिक सञ्जाल फेसबुकबाट यस्ता थुप्रै ग्रुपहरू अहिले सप्तरी बचाऊ बाढी पीडितलाई जोगाऊ अभियानमा लागेका छन्। युवाहरूको यो कदम सफल होस्, केन्द्रबिन्दु परिवारको शुभकामना।